ओके, हामी यो इन्भेस्टमेन्टको सेक्युरिटी भ्यालुएसन भन्ने च्याप्टरमा छौँ र हामीले पहिलो दिन थ्योरी र फर्मुला मात्र लेखेको छौँ। आजबाट जस्ताको तस्तै न्युमेरिकल क्लासहरू सुरु गर्छौँ, जसमा केही बुकका क्वेसन आउँछन्, केही क्वेसन ब्याङ्कको क्वेसन पनि आउँछन् र इक्जाम्पल पनि आउँछ। हेर्नुहोस् त, अब सबैभन्दा पहिले पहिलो क्लासमा थ्योरी पढ्दाखेरि हामीले बोन्ड भनेको कुनै पनि कम्पनी वा अर्गनाइजेसनलाई एक वर्षभन्दा बढी टाइमको लागि लोन चाहियो भने कम्पनीले आफूलाई चाहिने लोन ल्याउनको लागि बेचेको सेक्युरिटिजलाई बोन्ड भनिन्छ भनेर पढेका थियौँ र बोन्डको विभिन्न फिचरहरू हुन्छ भनेर पनि पढेका थियौँ। त्यसपछि बोन्ड भ्यालुएसन अफ बोन्डहरू तिनवटा हुन्थ्यो, एउटा रिडिमेबल बोन्ड, एउटा जिरो कुपन बोन्ड र एउटा पर्पेचुअल बोन्ड भनेर पनि पढेका थियौँ। अब हेर्नुहोस् त, यहाँबाट सुरु गर्दा सबैभन्दा पहिले हामीले पढ्नुपर्ने रिडिमेबल बोन्डको बारेमा मात्रै हो। बुकमा पनि सबै क्वेसन रिडिमेबल बोन्डको मात्रै छ, तर फर्मुला त लेखेको छ अर्को बोन्डको पनि, र इक्जाममा आएका क्वेसन पनि सबै रिडिमेबल बोन्डको मात्रै छ। अब सुरु गर्दै जाँदा इक्जाम्पल हेर्छौँ अनि सुरु गर्छौँ। हेर्नुहोस् त, रिडिमेबल बोन्ड क्वेसनमा अस्ति पनि लेखेको छ, पहिलो क्लासमा फेरि पनि लेखेँ। यदि क्वेसनमा कुपन रेट र नम्बर अफ इयर दुवै दियो भने यस्तो बोन्डलाई रिडिमेबल बोन्ड भनिन्छ। रिडिमेबल बोन्डमा बोन्डको प्राइस निकाल्दाखेरि बोन्डको प्राइसलाई करेन्ट प्राइस वा भ्यालु अफ बोन्ड V0 भनिन्छ, होइन त? बोन्डको प्राइसलाई करेन्ट प्राइस अफ बोन्ड वा भ्यालु अफ बोन्ड भनिन्छ। करेन्ट प्राइस अफ बोन्ड भन्नु, भ्यालु अफ बोन्ड भन्नु एउटै हो। यसलाई V0, value at zero year V जिरोले denote गरिन्छ। अब बोन्डको प्राइस V0 निकाल्ने दुईटा फर्मुला हुन्थ्यो, एउटा फर्मुला मेथड हुन्थ्यो, एउटा टेबल मेथड हुन्थ्यो। यदि फर्मुला मेथडबाट निकाल्थ्यौँ भने I into one minus one by I into one minus one upon one plus वाइटिएमको power an गर्छौँ, अनि फेरि हेर्नुहोस् त, होल अपन वाइटिएम गर्छौँ, फेरि plus MV upon one plus वाइटिएमको power an गर्छौँ, ए होइन त? अब यदि यो फर्मुला मेथडबाट नगर्ने हो भने यसलाई बुकको पछाडि दिएको पिबिआइएफए र पिबिआइएफ टेबल हेरेर पनि एन्सर निकाल्न सकिन्छ। जसरी गरे पनि एन्सर एउटै आउने हो। अल्टरनेटिभली यदि तपाईँ टेबल मेथडबाट गर्नुहुन्छ भने अर टेबल मेथडबाट बोन्डको प्राइस V0 निकाल्नुहुन्छ भने बोन्डको प्राइस करेन्ट प्राइस वा value of bond V0 निकाल्दा, करेन्ट प्राइस वा भ्यालु अफ बोन्ड निकाल्दाखेरि, current price or value of bond V0 निकाल्दा टेबल मेथडबाट गर्ने हो भने V0 equal to I for interest into I for interest into PVIF A, I into PVIF A YTM percentage comma N year, I into PVIF A YTM percent N year plus MV into PVIF YTM percent N year, MV into PVIF YTM percentage N year गर्ने। जसरी गरे पनि एन्सर एउटै आउँछ भनेर पढेको होइन त? अब सुन्नुहोस्, हामीलाई थाहा छ यो फर्मुलामा एउटा I for interest छ, एउटा N for number of year छ, एउटा वाइटिएम छ, एउटा एमबी छ। एमबी भने भन्नै पर्दैन, पार भ्यालु फेस भ्यालु भनेको एमबी हो, त्यो 1000 हुन्छ। एन भने नम्बर अफ इयर हो, आई भनेको इन्ट्रेस्ट अमाउन्ट हो, तर वाइटिएमको विभिन्न नाम हुन्छ। हेर्नुहोस् त, यो फर्मुलामा जुन दुईटै फर्मुलामा वाइटिएम छ, वाइटिएम भनेको यिल्ड टु म्याचुरिटी हो। अब yield to maturity, yield to maturity YTM, यसको अर्को नाम required rate, market interest rate, discount rate, similar risk। कहिले रिक्वायर्ड रेट भन्छ, कहिले मार्केट इन्ट्रेस्ट रेट भन्छ, कहिले डिस्काउन्ट रेट भन्छ, कहिले सिमिलर रिस्क भन्छ। यस्ता नामहरू आयो भने यो बोन्डको वाइटिएम हुन्छ भनेर बुझ्नु पर्यो। Required rate, market interest rate, yield to maturity, discount rate, similar risk, यस्ता नामहरू सबै बोन्डको वाइटिएम हो। यसलाई यिल्ड टु म्याच्युरिटी वाइटिएमले डिनोट गरिन्छ। सकियो। अब एउटा इक्जाम्पल गर्छौँ, बुकको क्वेसन गर्छौँ अनि इक्जाममा आएको 30 मार्क्सको क्वेसन हेर्छौँ। बिस्तारै इक्जाम्पल नम्बर 1 लेख्नुहोस् अनि त्यसपछि बुकको क्वेसन, डिसिजन अनि 30 मार्क्सको क्वेसन। इक्जाम्पल नम्बर 1मा एकदमै सर्ट इक्जाम्पल छ। ₹1000 face value, 1000 face value having ₹1000 face value, comma दिएँ, 10% coupon rate, having 10% coupon rate, 1000 face value, 10% coupon rate, 5 years maturity, 5 years maturity, अनि फेरि and 12% required rate, 12% required rate। बोन्डको required rate वा वाइटिएम चाहिँ 12% छ अरे भन्छ। ए नम्बरमा calculate price of bond, calculate price of bond। Price of bond भन्नु भ्यालु अफ बोन्ड भन्नु एउटै हो। फेरि बी नम्बरमा calculate price of bond if interest is paid semi annually। Calculate price of bond, price of bond if interest is paid semi annually। यदि इन्ट्रेस्ट चाहिँ सेमी एनुअली तिर्ने हो भने, interest is paid semi annually, वर्षमा दुई पटक इन्ट्रेस्ट तिर्ने हो भने वा सेमी एनुअल इन्ट्रेस्ट तिर्ने हो भने बोन्डको प्राइस निकाल्नु भन्यो। यहाँसम्म त क्वेसन छ। अब यसलाई मैले क्वेसनलाई क्लोज गरिदिएँ। बिस्तारै गिभन सार्दै जानुहोस्। हामीले फिचरदेखि नै पहिलो क्लासमा पढेको छौँ। ₹1000 फेस भ्यालु भनेको छ। Par value, face value, maturity value बोन्डको MV हो। कहिले पार भ्यालु भन्ला, कहिले फेस भ्यालु भन्ला, कहिले म्याच्युरिटी भ्यालु भन्ला। Par value, face value, maturity value, यसलाई एमभीले डिनोट गर्ने। बोन्डको पार भ्यालु, फेस भ्यालु दिए पनि 1000 हुन्छ, दिएन भने पनि 1000 मान्ने। फेस भ्यालु 1000 भनेको छ। Face value MV equal to 1000 भयो। अनि हेर्नुहोस् त, 10% कुपन रेट, क्वेसनमा कुपन भन्ने एउटा आयो। योसँग रेट वा पर्सेन्टेज दियो भने C for coupon rate, coupon rate 10%। अनि फेरि भन्छ 5 इयर्स म्याच्युरिटी। क्वेसनमा दिएको नम्बर अफ इयरलाई यनले डिनोट गरिन्छ, N equal to 5 year। तिनवटा कुरा भयो है। Par value, face value, MV, MV 1000, C for coupon rate 10% अनि number of year 5 year। अनि हेर्नुहोस् त, and 12% required rate भन्छ। हामीले बारम्बार पढेका छौँ, yield to maturity, required rate, market interest rate, discount rate, similar risk, यस्ता नामहरू आयो भने यो जहिले पनि बोन्डको YTM, yield to maturity YTM हुन्छ। कहिले रिक्वायर्ड रेट भन्ला, कहिले डिस्काउन्ट रेट, कहिले मार्केट इन्ट्रेस्ट रेट, कहिले सिमिलर रिस्क, यस्ता नामहरू आयो भने यो जहिले पनि बोन्डको वाइटिएम हुन्छ। यहाँ required rate equal to 12% भनेको छ। रिक्वायर्ड रेट भनेको वाइटिएम हो। YTM equal to 12%। बोन्डको given सकियो है। क्वेसनमा जे जे दिएको छ जस्ताको तस्तै गिभन सार्यौँ। अनि गिभन सारिसकेपछि सबैभन्दा पहिलो काम इन्ट्रेस्ट निकाल्ने। बोन्डको क्वेसनमा गिभन सारिसक्ने, गिभन सारिसकेपछि सबैभन्दा पहिलो काम इन्ट्रेस्ट निकाल्ने। इन्ट्रेस्ट निकाल्दाखेरि एमभी इन्टु कुपन रेट गर्ने होइन त? बोन्डको गिभन सार्यौँ। गिभन सारिसकेपछि I for interest निकाल्ने। हामीलाई थाहा छ, इन्ट्रेस्ट निकाल्दाखेरि एमभी इन्टु कुपन रेट गर्ने होइन त? इन्ट्रेस्ट निकाल्दा एमभी इन्टु कुपन रेट। बोन्डको एमभी क्वेसनले दिए पनि नदिए पनि 1000 हुन्छ। MV 1000, C for coupon rate 10% दिएको छ, coupon rate 10%, I for interest equal to ₹100 आयो। सकियो। बोन्डको गिभन सार्ने, गिभन सारिसकेपछि पहिलो काम जहिले पनि इन्ट्रेस्ट निकाल्ने। मैले बुझ्नको लागि यसलाई बक्समा हालिदिएँ। इन्ट्रेस्ट निकाल्दा एमभी इन्टु कुपन रेट गर्ने। यहाँसम्म थाहा भयो। अब यहाँ हेर्नुहोस् त, क्यालकुलेट प्राइस अफ बोन्ड भन्छ। यो बोन्डको प्राइस निकाल्नु भन्छ। अब के बुझ्नु पर्यो भने नि, यसरी क्वेसनले प्राइस अफ बोन्ड निकाल्नु भनेर भन्यो भने वा बोन्डको प्राइस निकाल्नु भन्यो भने त्यो बोन्ड जहिले पनि रिडिमेबल बोन्ड हुन्छ। क्वेसनमा सी फर कुपन रेट पनि छ, N for number of year पनि छ। सी र एन दुवै छ भने यो रिडिमेबल बोन्ड हुन्छ। यहाँ सी फर कुपन रेट पनि छ, N for number of year पनि छ। यो बोन्ड रिडिमेबल बोन्ड हो। तर यस्तो गहिरिएर केही बुझ्नु पर्दैन। बोन्ड भन्ने बित्तिकै अरू केही पनि नतोकेर बोन्ड मात्रै भन्छ भने सबै क्वेसनहरू रिडिमेबल बोन्ड मात्रै हुन्छ। बोन्ड मात्रै भन्यो, बोन्ड भनेको छ, सकियो। बोन्ड भन्ने बित्तिकै क्वेसनले केही पनि नभन्दा त्यो क्वेसन सबै रिडिमेबल बोन्ड हुन्छ। इक्जाममा आउँदा पनि जिरो कुपन बोन्डको क्वेसन आयो भने क्वेसनले मुखै फोरेर जिरो कुपन बोन्ड भनिदिन्छ। तर केही पनि भनेन भने त्यो क्वेसन जहिले पनि रिडिमेबल बोन्डको हुन्छ। यो क्वेसन पनि रिडिमेबल बोन्डको हो। बुकमा जति पनि क्वेसन छ, सबै रिडिमेबल बोन्डको हुन्छ। इक्जाममा जति पनि आएको छ, जति आउनेवाला छ, सबै रिडिमेबल बोन्डको हुन्छ। अझै गहिरिएर बुझ्नु छ भने क्वेसनमा सी फर कुपन रेट र N for number of year दुवै भएको बोन्ड रिडिमेबल बोन्ड हो। सकियो। ए नम्बरमा हेर्नुहोस् त, calculate current price of bond भन्छ क्या। प्राइस अफ बोन्ड निकाल्नु भन्छ। कहिले प्राइस अफ बोन्ड भन्ला, कहिले भ्यालु अफ बोन्ड भन्ला, नाम एउटै हो। बोन्डको प्राइसलाई भी जिरोले डिनोट गरिन्छ, होइन त? त्यसो हो भने क्यालकुलेट करेन्ट प्राइस भने पनि भ्यालु अफ बोन्ड भने पनि नाम एउटै त हो नि। करेन्ट प्राइस भने पनि, प्राइस भने पनि, भ्यालु अफ बोन्ड भने पनि एउटै हो। बोन्डको प्राइसलाई V zero, value at zero year, zero year भनेको आज हो। भ्यालु एट जिरो इयर, आज वा जिरो इयरको भ्यालु वा प्राइसलाई करेन्ट प्राइस वा भ्यालु अफ बोन्ड भी जिरो भनिन्छ। यो निकाल्दाखेरि हेर्नुहोस् त, बोन्डको प्राइस भी जिरो निकाल्दाखेरि तपाईँले यो माथिको फर्मुलाबाट गरे पनि एन्सर एउटै आउने हो, तलको फर्मुलाबाट गरे पनि एउटै आउने हो। म टेबल मेथडबाट गरिदिन्छु। यो त फर्मुलामा हाल्न सकिहाल्नुहुन्छ। जसरी गरे पनि एउटा मेथडबाट गर्ने। बोन्डको प्राइस भी जिरो निकाल्दा यदि टेबल मेथडबाट गर्ने हो भने I into PVIFA YTM percentage comma N year, I into PVIFA YTM percent N year plus MV into PVIF YTM percent N year, I into PVIFA, MV into PVIF। आईसँग पिभिआइएफए राख्ने, एमभीसँग पिभिआइएफ राख्ने। अगाडि पनि वाइटिएम पर्सेन्ट एन इयर, पछाडि पनि वाइटिएम पर्सेन्ट एन इयर। त्यसो हो भने MV into PVIF YTM percent comma के गर्नु पर्यो? एन इयर गर्नु पर्यो। सकियो। सबै कुरा छ। भ्यालु हाल्ने। बुकको पछाडि पिभिआइएफए र पिभिआइएफ टेबल हुन्छ। अब हेर्ने, त्यो पनि म सिकाउँला। I for interest हेर्नु त, बोन्डको गिभन सारिसकेपछि पहिलो काम इन्ट्रेस्ट निकाल्ने। I for interest 100 छ। आईसँग पिभिआइएफए राख्ने, I into PVIFA YTM percent. हेर्नु त, यो क्वेसनमा वाइटिएम पर्सेन्ट 12% भनेको छ। YTM percent 12% comma N year हेर्नुहोस् त, number of year N year 5 year छ। एनको ठाउँमा 5 इयर प्लस एमभी भनेको 1000 भयो। एमभी 1000 इन्टु अगाडि आईसँग पिभिआइएफए, पछाडि एमभीसँग PVIF, MV into PVIF, MV 1000 into PVIF। YTM percent क्वेसनमा required rate भनेर वाइटिएम 12% दिएको छ। पिभिआइएफ वाइटिएम पर्सेन्टको ठाउँमा 12%, एनको ठाउँमा 5 इयर। बुकको पछाडि जाने, भ्यालु हेर्ने, 100 इन्टु, भ्यालु हेर्न पक्कै आउँछ, त्यही पनि सिकाउँला। पिभिआइएफए टेबलमा जाने, 12% 5 इयरको भ्यालु हेर्ने, 3.6048 कि 50 भन्नुहोस् त? 3.6048 हो। पिभिआइएफ
6048।
5 इयरको भ्यालु 3.6048 हुन्छ अरे। फेरि 1000को ठाउँमा 1000, अगाडि पिबिआइएफए हेर्ने, पछाडि पिबिआइएफ हेर्ने। अब MV 1000 into PVIF 12% 5 year भनेको 0.5674 हो।
Yes, sir.
0.5674। यसले यसलाई, यसले यसलाई मल्टिप्लाई गर्ने। बोन्डको प्राइस भी जिरो 927.92 आउँछ हो कि एट एट आउँछ? 927.
927.88.
एट एट आउँछ। Thank you. सकियो। अब मलाई अलिकति स्टेपिङ लिन मन लाग्दैन। एकपल्ट एक सेकेन्ड, 2 सेकेन्ड, 20 सेकेन्ड ढिलो हुने हो। टेबल हेर्न सबैलाई आउँछ, मलाई थाहा छ, त्यही पनि मलाई चित्त बुझ्दैन। यहाँ हेर्नुहोस् त, एकपटक पिबिआइएफए 12% 5 इयरमा गएर हेर्ने। बुकको पछाडि जाने, पिबिआइएफए टेबल पनि हुन्छ, पिबिआइएफ टेबल पनि हुन्छ। सुरुमा पिबिआइएफए टेबल हेर्ने रे। यहाँ हेर्नु न, सुरुमा पिबिआइएफए टेबलमा जाने, 12% 5 इयरको भ्यालु हेर्ने। यो अस्मिता पब्लिकेसनको बुक हो, 379बाट पिबिआइएफए टेबल रहेछ। पिबिआइएफ ए यसरी छ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 10सम्म होइन। अब हामीलाई त 12% चाहिएको छ। ए 11%, 12%, PVIFA table 12%मा 1, 2, 3, 4, 5। हेर्नुहोस् त, 5 इयरको 3.6048 छ, त्यही लेखेको। अनि फेरि अगाडि पिबिआइएफए हेर्ने, उता पछाडि पिबिआइएफ। अब पिबिआइएफ 12% 5 इयरको हो भने यसरी जाने। माथि पिबिआइएफ छ नि त, यी पिबिआइएफ टेबल हो यो। यहाँ हेर्नुहोस् त, PVIF 11, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10सम्म चाहियो है। यो पेज 12%को चाहियो भने 11, 12, 12%, 1, 2, 3, 4, 5, 0.5674 भयो। हेऱ्यौँ, मल्टिप्लाई गऱ्यौँ, एन्सर आयो। अब ए नम्बरको सकियो। यो केही पनि छैन, 30 मार्क्समा सोधेको क्वेसन छ। त्यो जानको लागि बुकको वान नम्बर र 30 मार्क्सको क्वेसनमा जानको लागि यो बेस्ट क्वेसन लिइरहेछौँ। हाम्रो पहिलो न्युमेरिकल क्लास हो यो। ए नम्बर भयो। अब फेरि जानुहोस् त बी नम्बरमा। क्यालकुलेट प्राइस अफ बोन्ड भन्छ। एमा पनि प्राइस अफ बोन्ड भी जिरो निकाल्नु भन्यो, बीमा पनि प्राइस अफ बोन्ड भी जिरो निकाल्नु भन्यो, तर if interest is paid semi annually। B नम्बरको क्वेसनमा चाहिँ बोन्डको प्राइस निकाल्दा सेमी एनुअलबाट हिसाब गर्नु भन्यो। जे भन्छ म जस्ताको तस्तै त्यही लेखिदिन्छु। हेर्नुहोस् त, बी नम्बरमा क्यालकुलेट प्राइस अफ बोन्ड रे। प्राइस अफ बोन्ड निकाल्नु रे। प्राइस अफ बोन्ड भनेको भी जिरो हो नि त। Price of bond V zero is equal to what? ए नम्बरमा पनि प्राइस अफ बोन्ड निकाल्नु, बीमा पनि price of bond V zero निकाल्नु, तर एमा सेमी एनुअल भनेको छैन। बी नम्बरमा if interest is paid semi annually भनेको छ। हेर्नुहोस् त, if interest is paid semi annually, interest तिर्दाखेरि वर्षमा दुई पटक तिर्नुपर्छ। सेमी एनुअली भनेको वर्षमा दुई पटक इन्ट्रेस्ट तिर्नुपर्ने बोन्डलाई सेमी एनुअली भनिन्छ। ए नम्बरमा सेमी एनुअली भनेको थिएन, बोन्डको प्राइस भी जिरो निकाल्न सोधेको थियो। बी नम्बरमा पनि बोन्डको प्राइस भी जिरो सोधेको छ, तर क्वेसनमा सेमी एनुअल भनेको छ भने अब बुझ्नु पर्यो, सेमी एनुअल भने पनि फर्मुला यही हो, सेमी एनुअल नभने पनि बोन्डको प्राइस भी जिरो निकाल्ने फर्मुला यही हो। पहिले मैले फर्मुला लेखेँ। हेर्नुहोस् त, सेमी एनुअल भनोस् कि नभनोस् मतलब भएन, बोन्डको प्राइस भी जिरो निकाल्ने फर्मुला एउटै हो। सेमी एनुअल नभने पनि, सेमी एनुअल भने पनि एउटै हो भने I into PVIFA YTM percentage comma N year plus फेरि MV into PVIF YTM percentage N year। Semi annual भने पनि फर्मुला एउटै हो, सेमी एनुअल नभने पनि फर्मुला एउटै हो। बी नम्बरमा सेमी एनुअल भनेको छ। फर्मुला बोन्डको प्राइस भी जिरो निकाल्ने फर्मुला यही हो, फर्मुला लेख्यौँ। तर यदि क्वेसनमा सेमी एनुअल भन्यो भने जहिले पनि वर्किङ नोटमा जानुपर्छ। जहाँ जहाँ क्वेसनमा सेमी एनुअल भन्छ, सेमी एनुअल भनेको वर्षमा दुई पटक इन्ट्रेस्ट तिर्नुपर्ने बोन्ड हो। सेमी एनुअल भन्यो भने जहिले पनि टु हो, वर्किङ नोटमा जाने। सेमी एनुअल भनेन भने वर्किङ नोटमा जानु परेन, फर्मुला लेख्ने, भ्यालु हाल्ने, एन्सर निकाल्ने। तर सेमी एनुअल भन्यो भने फर्मुला लेख्ने, फर्मुला लेखिसक्ने अनि वर्किङ नोटमा जाने। सेमी एनुअल भन्यो भने पहिले फर्मुला लेख्ने अनि वर्किङ नोटमा जाने। सबैभन्दा पहिले वर्किङ नोटमा वान नम्बरमा I for interest divide by two गर्ने, I by two गर्ने। सेकेन्डमा वाइटिएम डिभाइड बाई टू गर्ने, वाइटिएम डिभाइड बाई टू गर्ने र थर्डमा एन इन्टु टू गर्ने। हेर्नुहोस् त, सेमी एनुअलको क्वेसनमा बोन्डको प्राइस भी जिरो निकाल्नु भन्यो भने पहिले फर्मुला लेख्ने, फर्मुला लेखिसकेपछि वर्किङ नोटमा जाने। वर्किङ नोट वानमा I by two गर्ने, वाइटिएम बाई टू गर्ने र एन इन्टु टू गर्ने। अब I by two semi annual नभनेको भए I by two गर्न पाइँदैन थियो। यहाँ सेमी एनुअल भनेकोले वर्किङ नोटमा I by two गर्ने। I for interest 100 निकालेको छ। सेमी एनुअल भएकोले वर्षमा दुई पटक तिर्नुपर्छ। I by two गर्दा इन्ट्रेस्ट 50 भयो। फेरि वाइटिएम बाई टू गर्ने। क्वेसनमा हेर्नुहोस् त, रिक्वायर्ड रेट वाइटिएम भनेर 12% दिएको छ। वाइटिएमको ठाउँमा 12 डिभाइड बाई टू गर्दा 6% राख्ने। I by two, YTM by two र एन इन्टु टू गर्ने। एन भनेको नम्बर अफ इयर फाइभ छ, फाइभ इन्टु टू गर्दा 10 राख्ने। अब वर्किङ नोटमा I by two, YTM by two र एन इन्टु टू गरिसकेपछि वर्किङ नोटमा I by two गर्दा I 50 आएको छ। अब आईको ठाउँमा 50 राख्ने, वाइटिएमको ठाउँमा 6% राख्ने, एनको ठाउँमा 10 इयर राख्ने। त्यसो हो भने I for interest 100 राख्न पाइएन सेमी एनुअल भनेकोले। वर्किङ नोटमा I by two गर्दा 100 बाई टू गर्दा 50 भयो, इन्टु पिभिआइएफए को ठाउँमा पिभिआइएफए, वाइटिएम हेर्नुहोस् त, वाइटिएम बाई टू गर्दा 6% भयो। सेमी एनुअल नभनेको भए वाइटिएम 12%नै हुन्थ्यो। सेमी एनुअल भएकोले वर्किङ नोटमा वाइटिएम बाई टू गर्दा 6% भयो। कमा एन इयर, एनको ठाउँमा 10 इयर राख्नु पर्यो, प्लस एमबी जहिले पनि 1000 हो, एमबीको ठाउँमा 1000, पिभिआइएफको ठाउँमा पिभिआइएफ अनि वाइटिएम पर्सेन्टेज हेर्नुहोस् त, वाइटिएम पर्सेन्टेज कति छ? 6%। वर्किङ नोटमा वाइटिएम 6% निकालेका छौँ, I 50 निकालेका छौँ र एन 10 राखेका छौँ। एनको ठाउँमा 10 इयर। बुकको पछाडि जाने, पिभिआइएफए 6% 10 इयरको भ्यालु हेर्ने, 50सँग मल्टिप्लाई गर्ने। पिभिआइएफ 6% 10 इयरको भ्यालु हेर्ने, 1000सँग मल्टिप्लाई गर्ने, 900 कति आउँछ? जति आउँछ मलाई भन्नु पर्दैन, बोन्डको प्राइस आउँछ, प्लिज मलाई नभन्नु। ए पनि भयो, बी पनि भयो। अब केही डिसिजन सोध्छ तपाईँलाई। यहाँसम्म तपाईँलाई केही सोध्नु पर्ने छ भने सोध्न सक्नुहुन्छ। केही सोध्नु पर्ने छ? ओके, त्यसो हो भने यो सारिसक्नुभयो होला। एउटा डिसिजन सोध्न सक्छ। त्यो डिसिजन यस्तो हुन्छ। मेटिदिउँ यसलाई, वर्किङ नोट मेटिदिउँ। ल ल, यहाँ डिसिजन क्राइटेरिया बुकको क्वेसन नम्बर वानमा पनि छ, अरू ठाउँमा पनि सोध्न सक्छ। डिसिजन, अब डिसिजन के हुन्छ भने what are the relationship between वा explain the relationship between, explain the relationship between, relationship between, explain the relationship between coupon rate, coupon rate, required rate, coupon rate, required rate. Required rate भनेको वाइटिएम हो है। Explain the relationship between coupon rate, required rate and price of bond V0, and price of bond V0। अब क्वेसनले के भन्यो भने coupon rate, required rate YTM र प्राइस अफ बोन्ड बिचको रिलेसनलाई एक्सप्लेन गर्नु भन्यो भने हामीले के बुझ्नु पर्यो भने एउटा रिलेसन कुपन रेट र प्राइस अफ बोन्ड भी जिरोको हुन्छ, एउटा रिलेसन वाइटिएम र प्राइस अफ बोन्ड भी जिरोको हुन्छ भने यहाँ दुईवटा रिलेसन हुन्छ। एकपटक प्राइस अफ बोन्ड भी जिरो र कुपन रेटको रिलेसन, एकपटक प्राइस अफ बोन्ड र रिक्वायर्ड रेट वाइटिएम बिचको रिलेसन, तर कुपन रेट र रिक्वायर्ड रेटको रिलेसन चाहिँ हुँदैन। एकपटक कुपन रेट र प्राइस अफ बोन्डको रिलेसन, एकपटक रिक्वायर्ड रेट र के को रिलेसन, प्राइस अफ बोन्डको रिलेसन हो भने सबैभन्दा पहिले relationship between coupon rate and price of bond, between Coupon rate, price relationship between coupon rate and price of bond, price of bond. Coupon rate र प्राइस अफ बोन्डको रिलेसन जहिले पनि पोजिटिभ हुन्छ। If coupon rate increases, the price of bond will decreases. If coupon rate decreases, the price of bond will also decreases. यसको मिनिङ के हो? कुपन रेट धेरै भयो भने प्राइस अफ बोन्ड पनि धेरै आउँछ। कुपन रेट थोरै भयो भने प्राइस अफ बोन्ड पनि, भिजिरो पनि थोरै आउँछ। There is positive relationship between coupon rate and price of bond V0. If coupon rate increases, the price of bond also increases, and if coupon rate decreases, the price of bond also decreases. भनेको कुपन रेट बढ्दाखेरि हामीले निकालेको प्राइस अफ बोन्ड भिजिरोको एन्सर पनि बढ्छ, धेरै हुन्छ। कुपन रेट थोरै हुँदाखेरि हामीले निकाल्ने बोन्डको प्राइस भिजिरोको एन्सर पनि थोरै आउँछ। त्यही भएर पोजिटिभ रिलेसनसिप। यसको लागि म समरी लेखिदिन्छु पहिलो बुलेटमा। If coupon rate, हेर्नुहोस् त, कुपन रेट एरो माथि गएको भनेको बढेको हो। एरो माथि जानु भनेको बढ्नु हो, एरो तल जानु भनेको घट्नु हो। If coupon rate increases, coupon rate बढ्यो भने price of bond will also increases. Price of bond भनेको भिजिरो हो। प्राइस अफ बोन्ड भिजिरो पनि के हुन्छ? बढ्छ। If coupon rate increases, price of bond will also increases. अब यसको opposite, if coupon rate decreases, coupon rate घट्यो भने, कुपन रेट घट्यो भने प्राइस अफ बोन्ड भिजिरो पनि घट्छ। प्राइस अफ बोन्ड भिजिरो पनि घट्छ। त्यसो भने यिनीहरूको रिलेसन के रहेछ भन्नुहोस् त? कुन रिलेसन रहेछ? पोजिटिभ रिलेसनसिप रहेछ। Positive relationship between coupon rate and price of bond. यो भनेको के हो भने नि, यो क्वेसनमा हेर्नु त, अहिले कुपन रेट 10% छ नि त। कुपन रेट 10%मा बोन्डको प्राइस भिजिरो निकाल्दा 927 आएको छ। तर कुपन रेट 11% भयो भने, कुपन रेट 10%को ठाउँमा 11% राख्नुभयो भने बोन्डको प्राइस भिजिरो पनि 927भन्दा बढ्छ। जति जति कुपन रेट धेरै राखेर एन्सर निकाल्नुहुन्छ, प्राइस निकाल्नुहुन्छ, प्राइस त्यति त्यति बढ्दै जान्छ। कुपन रेट थोरै राखेर निकाल्नुभयो भने बोन्डको प्राइस पनि घट्छ भन्ने कुरालाई there is positive relationship between coupon rate and price of bond, यो भयो। अब मलाई भन्नुहोस् त, अर्को रिलेसन के के को हुन्छ अरे? बोन्डमा रिलेसन दुईटा मात्रै हुन्छ, एउटा कुपन रेट र प्राइस अफ बोन्ड बिचको रिलेसन र अर्को रिक्वायर्ड रेट वाइटिएम र प्राइस अफ बोन्डको रिलेसन। यसलाई त मैले केही पनि भन्नु पर्दैन। कुपन रेट र प्राइस अफ बोन्डको रिलेसन बुझ्नुभयो, अब तपाईँले बाँकी आफै लेख्नुहुन्छ। रिक्वायर्ड रेट वाइटिएम र प्राइस अफ बोन्डमा चाहिँ इन्भर्स वा अपोजिट रिलेसन हुन्छ। अब second relation, relationship between required rate YTM and price of bond. YTM, required rate YTM र प्राइस अफ बोन्डको रिलेसन चाहिँ वाइटिएम बढ्यो भने प्राइस अफ बोन्ड घट्छ, वाइटिएम घट्यो भने प्राइस अफ बोन्ड बढ्छ। There is inverse relationship between market interest rate YTM and price of bond V0. If YTM increases, the price of bond will decreases and vice versa. भनेको के? वाइटिएम बढ्यो भने बोन्डको प्राइस घट्छ। हामीले निकाल्ने वाइटिएम, यदि क्वेसनमा दिएको वाइटिएम थोरै छ भने प्राइस धेरै आउँछ। वाइटिएम धेरै धेरै हुँदै गयो भने प्राइस के हुँदै जान्छ? घट्दै जान्छ। अब लेख्ने त्यो यसरी लेख्ने, यहाँ हेर्नुहोस्, if YTM increases, price of bond will decreases. अब वाइटिएम बढ्यो भने, वाइटिएम बढ्नु भने एरो माथि जानु, वाइटिएम बढ्यो भने price of bond V0 घट्छ। वाइटिएम घट्यो भने प्राइस अफ बोन्ड भिजिरो के हुन्छ? बढ्छ। यति कुरा लेख्ने हो। एरो माथि गएको भने बढेको, वाइटिएम बढ्यो, प्राइस अफ बोन्ड भिजिरो घट्छ। वाइटिएम घट्यो, प्राइस अफ बोन्ड भिजिरो बढ्छ। अनि के लेख्नु पर्यो? There is कुन रिलेसन? यति लेखेर तल के लेख्नु पर्यो? कुन रिलेसन भन्नु त? अपोजिट अर इन्भर्स रिलेसन भयो। त्यति चाहिँ लेख्न सकिन्छ। अब लेख्न सक्नु भएन, यति गर्न सक्नु भएन भने भोलिको क्लासमा मै लेखिदिउँला, ट्राई गर्नु होला हो। अब बुकमा जानुहोस्, त्यसपछि म क्वेसन ब्याङ्कमा जान्छु। बुकको पेज नम्बर, अस्मिता पब्लिकेसन, पहिलो न्युमेरिकल क्लास हो। 342 पेज नम्बरमा जानु होला। पेज नम्बर यहाँ 342। अब यो बुक जम्मै यस्तो भएछ, के भएर केही छैन। यी 342 हेर्नुहोस् त।
बुकको क्वेसन नम्बर 1 है, बुकको क्वेसन नम्बर 1 म केही पनि पढ्दिनँ। केही पनि किन पढ्दिनँ भने 8% कुपन दिएको छ, coupon rate C equal to 8%, 30 year भनेको छ, number of year 30, par value 1000, semi annual coupon भन्छ। अब हिसाब केबाट गर्नु पर्यो? सेमी एनुअलबाट गर्नु पर्यो। Further suppose that market interest rate 8%, YTM, market interest rate भनेको वाइटिएम हो, वाइटिएम 8% राखेर बोन्डको प्राइस भी जिरो निकाल्नु, यसको 1000 आउँछ। कुपन रेट र वाइटिएम बराबर हुँदा एन्सर 1000 आउँछ, त्यही पनि निकालेर हेर्नु। कुपन रेट 8%, वाइटिएम पनि 8%, नम्बर अफ इयर 30 र एमबी 1000। तर हिसाब केबाट गर्ने? केबाट गर्ने? एनुअल कि सेमी एनुअलबाट? सेमी एनुअलबाट गर्ने। सेमी एनुअलबाट गर्न के गर्ने भन्नुहोस् त? फर्मुला लेख्ने, वर्किङ नोटमा जाने, I by 2 YTM by 2 N into 2 गर्ने। एकपटक वाइटिएम 8%मा राखेर गर्ने। फेरि भन्छ सेकेन्डमा, what will happen to the price of this bond if market interest rate is 10%? यहाँ हेर्नु न, मार्केट इन्ट्रेस्ट रेट वाइटिएम 10% राखेर फेरि भी जिरो निकाल्नु रे। एकपल्ट वाइटिएम 8% राखेर भी जिरो निकाल्नु, अर्को पटक मार्केट इन्ट्रेस्ट रेट भनेको वाइटिएम हो, फेरि वाइटिएम 10% राखेर भी जिरो निकाल्नु, अर्को पटक फेरि वाइटिएम 6% राखेर भी जिरो निकाल्नु। त्यसो भने कतिवटा वाइटिएम राख्नु पर्यो? एकपटक 8% राखेर भी जिरो निकाल्नु, त्यहाँ 1000 आउँछ। अर्को पटक वाइटिएम 10% राखेर भी जिरो निकाल्नु, त्यहाँ एन्सर कति आउँछ? अर्को पटक वाइटिएम 6% राखेर एन्सर निकाल्नु, भी जिरो निकाल्नु, एन्सर फरक आउँछ। अब भन्नुहोस् त, तर एनुअलबाट गर्ने होइन नि, केबाट गर्ने हो? सेमी एनुअल, यो बी नम्बरमा गरे जसरी गर्नु पर्यो हो। अब मलाई भन्नुहोस् त, यिनीहरूको रिलेसन के हुन्छ? What calculation reveal with respect to the relationship between coupon rate, market interest rate and the price of bond? के के को रिलेसन लेख्नु रे? Coupon rate, market interest rate and the price of bond. एकपटक कुपन रेट र प्राइस अफ बोन्डको रिलेसन लेख्नु, एकपटक मार्केट इन्ट्रेस्ट रेट वाइटिएम र के को रिलेसन लेख्नु? प्राइस अफ बोन्डको रिलेसन लेख्नु। बुकको 1 नम्बर 3 नम्बर होमवर्क हो, तर 3 नम्बरमा होमवर्क दिन्न, म आफै बुझाउँछु। बुकको 1 नम्बर होमवर्क भयो, गर्नु होला। अरू 2 3 केही पनि नहेर्नु, त्यो म आफै बुझाउँछु। सिधै क्वेसन ब्याङ्कमा जानुहोस् त। बुकको 1 नम्बर मात्रै होमवर्क, होमवर्कले गर्ने, यो डिसिजन लेख्ने, अनि 30 मार्क्समा आएको क्वेसन म बुझाइदिन्छु। हेर्नुहोस् है, आज जे पढे त्यही हो। ल, इन्भेस्टमेन्ट सेक्युरिटी भ्यालुएसन च्याप्टर 6मा जानुहोस् र यहाँबाट क्वेसन हेर्दै जानुहोस्। ल, यही पटकको ओल्ड is gold छ भने पेज नम्बर 135मा हो। यहाँबाट हेर्नु है क्वेसन, यो 30 मार्क्समा आएको क्वेसन हो, 16 2016को क्वेसन रहेछ। अब यहाँ तपाईँलाई म धेरैवटा होमवर्क दिनेवाला छु, आज जे पढेको त्यही हो। बिस्तारै यहाँ क्वेसन हेर्दै जानुहोस्। मिस्टर सबना ठकुरी, यो कथा हो। यहाँनिर फेरि भन्छ what are the key feature of bond भन्छ, बोन्डको फिचरहरू लेख्नु भन्छ। अस्ति त्यत्रो पढेको कि होइन, बोन्डको फिचरहरू सबै पढिया छ, त्यो पनि अस्ति पढाएको छैन भने आजै हेर्नु न। बोन्डमा के के हुन्छ? एउटा पार भ्यालु एमबी हुन्छ, यो फिचर हो। अर्को कुपन रेट हुन्छ, यो फिचर हो। एउटा नम्बर अफ इयर हुन्छ, यो फिचर हो। एउटा वाइटिएम हुन्छ, यो फिचर हो। चारवटा भयो। एउटा इन्ट्रेस्ट अमाउन्ट हुन्छ, त्यो फिचर हो, पाँचवटा भयो। MB, coupon rate, MB, coupon rate, number of year, YTM, interest, चारवटा फिचर भयो। अर्को भनेको सिङ्किङ फन्ड हो, अर्को भनेको कन्भर्टिबिलिटी हो। त्यति त हो, सातवटा फिचर लेख्ने हो, लेख्या छ, पाँचवटा त यी हिसाबमै छ होइन त। सेकेन्डमा जानुहोस्, what are the call provision and sinking fund भन्छ। सिङ्किङ फन्ड भनेको के हो, कल प्रोभिजन भनेको के हो भन्छ। कल प्रोभिजन भनेको यो कल प्राइस पढ्दाखेरि आउँछ, यो फेरि पढिहाल्छौँ। सिङ्किङ फन्ड भनेको मैले पढाएको छु। सिङ्किङ फन्ड भनेको के हो भन्नु त, अस्ति थ्योरी पढ्नेले भन्नु सिङ्किङ फन्ड भनेको के हो। कल प्रोभिजन छोडिदिनु भयो, हिसाबमै आउँछ, लेखाउँछु म। सिङ्किङ फन्ड भनेको के हो मलाई भन्नु त, बोल्नु न बोल्नु, एकछिन बोल्नु, के पढाएछ सिङ्किङ?
भुत्रुके।
धन्यवाद। अब त्यति भनेपछि अरू केही भन्नै पर्दैन। Do this provision make bond more or less risky? यो प्रोभिजनले बोन्डलाई धेरै रिस्की बनाउँछ कि कम रिस्की बनाउँछ? सिङ्किङ फन्डले धेरै रिस्की बनाउँछ कि कम रिस्की बनाउँछ?
कम रिस्की बनाउँछ।
कम रिस्की बनाउँछ होइन त? सकियो। अब यहाँ फेरि हेर्नुहोस्, सी नम्बरमा जानुहोस्। How is the value of bond determined? बोन्डको value कसरी निकालिन्छ? ऊ यसरी निकालिन्छ, फर्मुला लेखिदिने। यहाँ हेर्नुहोस्, बोन्डको भ्यालु कसरी निकालिन्छ? Value of bond is determined as follows. बोन्डको value कसरी निकालिन्छ? Value of bond is determined as follows भन्ने फर्मुला लेखिदिने। टेबल मेथड लेखिदिए पनि हुन्छ, फर्मुला मेथड लेखिदिए पनि हुन्छ। बोन्डको भ्यालु कसरी निकालिन्छ अरे? Value of bond is determined as follows भन्ने तल एउटा फर्मुला लेखिदिने, कि फर्मुला मेथड लेखिदिने कि टेबल मेथड लेखिदिने। त्यसपछि पढ्नुहोस्। लेख्नुभयो, थ्योरी लेख्नुभयो। त्यसपछि what is the value, अब भ्यालु निकालेर देखाउनु रे। What is the value of 10 year, number of year N 10, 1000 par value, MV 1000, 10% coupon rate, required rate YTM 10%, YTM 10%, coupon rate 10%, number of year 10 year, MV 1000। बोन्डको value भी जिरो निकाल्न सकिन्छ कि सकिँदैन? सेम क्वेसन हो कि होइन भन्नुहोस् त, कि निकालेर देखाइदिउँ?
यसमा चाहिँ सर, क्यालकुलेसन नगरी डाइरेक्ट 100 लेख्दै हुन्छ कि नै, 1000 लेख्दै हुन्छ कि नै?
अब यसो गरेर देखाउनु न यहाँनिर। हुन त 1000 भइहाल्छ, कुपन रेट र वाइटिएम बराबर हुँदाखेरि कुपन रेट पनि 10%, वाइटिएम पनि 10% भयो भने एन्सर 1000 आउँछ। यो चाहिँ थ्योरी हो, तर निकालेर देखाउनु भनेको चाहिँ निकालेर देखाइदिनु राम्रो हुन्छ। ल, धन्यवाद। डी नम्बरमा जानुहोस्। माथि वाइटिएम कति पर्सेन्टमा छ भन्नु त? वाइटिएम कति पर्सेन्ट छ? 10% छ। डीको फर्स्टमा जानुहोस्। What would be the value of bond described in part C? Seema value of bond निकाल्नु पऱ्यो, डीको फर्स्टमा पनि भ्यालु अफ बोन्ड निकाल्नु रे। तर if just after it has been issued, the expected inflation rate rise by 3 percentage point रे। अब वाइ अघि वाइटिएम 10% छ अरे, त्यसमा इन्फ्लेसन चाहिँ 3%ले बढ्यो अरे, छोडिदिनुहोस्। Cause investor to required return 13%। अब अघि नै वाइटिएम 10% थियो अरे, 3% इन्फ्लेसन बढेकोले अब वाइटिएम चाहिँ 13% भयो अरे। अब तपाईँले डीको फर्स्टमा वाइटिएम 13% राखेर बोन्डको प्राइस भी जिरो निकाल्ने। यहाँ हेर्नुहोस् त, सीमा वाइटिएम कति राखेर निकाल्नु भएको? सीमा वाइटिएम कति राखेर निकाल्नु भएको मलाई भन्नु त?
10%।
10%। अब डीमा हिसाब गर्दा वाइटिएम कति राखेर गर्नु पर्यो?
13।
13% राखेर भी जिरो निकाल्नु पर्यो। अनि सुन्नुहोस्, निकालेको भी जिरोको एन्सर वा निकालेको बोन्डको एन्सर 1000भन्दा बढी आयो भने प्रिमियम बोन्ड हो, 1000भन्दा कम आयो भने डिस्काउन्ट बोन्ड हो। अब यहाँनिर एन्सर आउँछ। अब यहाँ भन्छ, "Would we now have a discount or premium bond?" तपाईँले यहाँनिर वाइटिएम 13% राखेर बोन्डको प्राइस भी जिरो निकाल्नुहुन्छ। फर्मुला यहीँ छ है। वाइटिएम 13% राख्ने, I into PVIF, YTM percent N year, MV into PVI। I भनेको 100 रुपियाँ हुन्छ, त्यहाँ कुपन रेट 10% छ, इन्ट्रेस्ट निकाल्दा 100 रुपियाँ। वाइटिएमको ठाउँमा 13% राख्ने, यनको ठाउँमा 10 वर्ष दिएको छ, 10 राख्ने, एमभी 1000 हो, वाइटिएमको ठाउँमा 13% राख्ने, यनको ठाउँमा 10 राख्ने, एन्सर आउँछ। एन्सर आउँदा निकालेको बोन्डको प्राइस भी जिरोको एन्सर 1000भन्दा बढी आयो भने प्रिमियम बोन्ड हो, 1000भन्दा कम आयो भने डिस्काउन्ट बोन्ड हो। अब यहाँनिर एन्सर त आउँछ नि त। 1000भन्दा बढी आयो, के लेख्ने? Now have a discount or premium? यो डिस्काउन्ट हो कि प्रिमियम बोन्ड हो भने 1000भन्दा बढी आयो भने के? प्रिमियम। कम आयो भने के? डिस्काउन्ट। डीको सेकेन्डमा जानुहोस्। मलाई भन्नुहोस् त, डीको फर्स्टमा वाइटिएम 13% राखेर गरेको हो कि होइन? हो कि होइन? त्यसो भने डीको सेकेन्डमा वाइटिएम अब 7% राखेर गर्नु रे। What would happen to the bond value inflation fell the required rate of return KD decline to 7%? अब सी नम्बरमा वाइटिएम 10% राखेर गर्ने, डीको फर्स्टमा वाइटिएम 13% राखेर भी जिरो निकाल्ने, डीको सेकेन्डमा चाहिँ कति पर्सेन्ट राख्ने वाइटिएम?
7%।
7% राखेर फेरि भी जिरो निकाल्ने। निकालेको एन्सर प्रिमियम हो कि डिस्काउन्ट हो भनेर सोध्छ, के लेख्ने?
यदि माइनसमा आयो भने, घटेर आयो भने चाहिँ डिस्काउन्ट लेख्ने, बढेर
1000, 1000भन्दा कम एन्सर आयो, वाइटिएम 7%मा भी जिरो निकाल्दा 1000भन्दा कम आयो भने के हो? डिस्काउन्ट। बढी आयो भने के हो?
प्रिमियम।
ई नम्बर पढेको छैन। अब पढेको छैन, कसरी गर्नुहुन्छ र? ई नम्बर यो छोडिदिनुहोस्। इको फर्स्ट, सेकेन्ड, थर्ड, यो सेकेन्ड पार्ट, थर्ड पार्ट हो। ई नम्बर गर्नु परेन। एबिसिडी गर्ने र एफ नम्बर गर्ने। एबिसिडी 30 मार्क्समा आएको क्वेसन हो। A number, B number, C number, D number, E number छोड्ने अनि एफ नम्बर गर्ने। एबिसिडी र एफ गर्ने। 30 मार्क्सको ए नम्बर पुरै, बी नम्बर पुरै, सी नम्बर पुरै, डी नम्बर पुरै र के गर्ने? एफ नम्बर गर्ने। एफ चाहिँ भी जिरो निकाल्नु रे, केबाट निकाल्नु रे? पढ्नु त। Find the value of 10 years semi annual payment भन्छ। केबाट हिसाब गर्ने भी जिरो निकाल्दा?
Semi annual.
सकियो। जे पढेको त्यही हो कि होइन? के के गर्ने रहेछ थाहा पाउनुभयो? बुकको क्वेसन नम्बर 1, क्वेसन ब्याङ्कको एबिसिडी र एफ नम्बर भयो। ल, अरू नहेर्नु, अरू गर्नु सक्नुहुन्न है।